श्रीमान, हामी जिम्मा जमानत पनि लिएर जान तयार छौँ। अनुसन्धानका लागि रात दिन नभनिकन सहयोग गर्न रवि लामिछाने तयार हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ, वैकल्पिक राजनीतिक शक्तिहरू तयार छन्। आम नेपाली नागरिकहरू यसको चाहिँ जिम्मा जमानत बस्छन्। नेपाल आमा जिम्मा जमानत हुनुभयो, उहाँलाई चाहिँ बाहिरै राखेर अनुसन्धान गरिदिनुहोस् भनेर अदालतको ढोकामा ढकढक्याउन हामी जाँदैछौँ। ए बा, त्यो पासपोर्ट त छोडिदिनु न, भोलि जुत्ता काट्न पनि यिनीहरूले फसाउँछन् के। यिनीहरूले ठाउँ भेट्यो भने तपाईँले किने जुत्ता चाहिँ अर्काको रुवा रहेछ भनेर पनि यिनीहरूले फसाउँछन् के। अबको प्रधानमन्त्री वैकल्पिक राजनीतिक शक्तिबाट रवि लामिछानेले गर्नुहुन्छ, जो प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री रहन्छ। अब काङ्ग्रेस एमालेका दिन गए, अब यो पुराना दोकान चल्दैनन् भनिसकेपछि नयाँलाई फ्याँक्न योजना गरे हो के। सरकार ढाल्ने र समाउने कुरै छैन, यो सरकार ढालिरहनु पर्छ र यो आफै ढल्या सरकार हो। अब के हुन्छ भन्ने कुरा त निर्मम भएर राज्य लागेको छ। राज्य चालले सक्यो भने जे पनि गर। मान्छेसँग साह्रै रिस उठ्या छ भने न्यु खोज्नका लागि जुत्ता कुल्चिनुपर्छ अरे नि, हो त्यही जुत्ता कुल्चिया हो, अरू केही पनि होइन। प्रधानमन्त्री केपी ओलीलाई सोध्नुपर्ने हो, तपाईँले हिजो आफू सत्तामा रहँदैखेरि रवि लामिछानेको सहकारीमा संलग्नता छैन, छानबिन समिति पनि चाहिँदैन भन्ने व्यक्ति, अनि भोलिपल्ट छानबिन समिति गठन हुँदाखेरि प्रतिवेदन तपाईँकै सूर्य थापाले दिएका प्रतिवेदनमा सहकारीबाट रकम ल्याउनेमा रवि लामिछानेको संलग्नता छैन भन्ने प्रतिवेदन दिन लाउनु हो। आज अनि तपाईँका नाति प्रहरीहरू किन पक्राउ गर्न पठाएको भन्न सोध्न आएको के माइती घरमा? यी पुराना राजनीतिक पार्टीहरूले नयाँ राजनीतिक शक्तिलाई समाप्त गर्नका लागि पहिलो समातेको रवि लामिछाने हो। यो त सुरुवात हो। यी वैकल्पिक राजनीतिक शक्तिहरू जिउ जिउै समात्न सुरु गर्ने भन्ने यिनीहरूको योजना रहेछ। त्यसो भएकाले आज यहाँ देख्नुहुन्छ नि, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मान्छे छैन त, समग्र नागरिकहरू उपस्थित भएको छ। पार्टीबाट कोही पनि आएको छैन, कुनै पार्टीले पनि यो चाहिँ आह्वान गरेको छैन। यो परिस्थिति भनेको के हो? तेस्रो जनआन्दोलनको सुरुवात हो, जसले यो भिडले दुईटा काम गर्छ। एउटा, अब प्रत्यक्ष निर्वाचित
यज्ञ सर, आज आन्दोलनमा तपाईँ पनि आउनुभयो, वास्तवमा माइती घर चाहिँ किन आउनुभयो नि?
जब जब अन्यायका ढोकाहरू खुल्न थाल्छन् तब तब माइतीघर मण्डेलामा आउने बढ्दै जान्छ कि यो बाध्यता हो।
जस्तो हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रहरीले पक्राउ गरेर लगेको छ कास्की, अब चाहिँ के कसरी अगाडि बढ्छ, कानुनी पाटो के छ? तपाईँ त कानुनी सल्लाहकारको रूपमा पार्टीमा पनि जोडिनु भएको मान्छे, अब चाहिँ के हुन्छ, के हुँदैछ, यो चाहिँ थोरै बताइदिनु न।
अब के हुन्छ भन्ने कुरा त निर्मम भएर राज्य लागेको छ। राज्य चालले सक्यो भने जे पनि गर्न सक्छ, तर हुनु चाहिँ के पर्छ भन्दा उहाँमाथि चाहिँ उहाँलाई चाहिँ रिहा गर्नुपर्छ र उहाँमाथि अनुसन्धान गर्ने हो भने अनुसन्धान गर्न उहाँले सहज रूपमा सहयोग गरिहाल्नुहुन्छ। त्यो हिजो पनि गरिराखेको कुरा हो। अनुसन्धान गर्न असहयोग भयो भन्ने आधारमा पक्राउ गरे भन्ने त छैन नि, होइन? अनि राति 1 बजेसम्म पनि गएर बयान दिए होइन? अब राति 1 बजे बोलाउँदा नि जान्छु भनेको थियो त, किन पक्राउ गर्नु पर्यो? यो राज्यले उत्तर दिएको छ? यो प्रश्न त यो राज्य सत्ता सञ्चालकहरूलाई सोध्नुपर्ने, गृहमन्त्रीलाई सोध्नुपर्ने हो र प्रधानमन्त्री केपी ओलीलाई सोध्नुपर्ने हो। तपाईँले हिजो आफू सत्तामा रहँदैखेरि रवि लामिछानेको सहकारीमा संलग्नता छैन, छानबिन समिति पनि चाहिँदैन भन्ने व्यक्ति, अनि भोलिपल्ट छानबिन समिति गठन हुँदाखेरि प्रतिवेदन तपाईँकै विश्वासपात्र, तपाईँकै चाहिँ तपाईँको चाहिँ छोरो भन्छन्, छोरो, असली छोरोको हैसियतमा रहेको सूर्य थापाले दिएका प्रतिवेदनमा सहकारीबाट रकम ल्याउनेमा रवि लामिछानेको संलग्नता छैन भन्ने प्रतिवेदन दिन लाउनु हो। आज अनि तपाईँका नाति प्रहरीहरू किन पक्राउ गर्न पठाएको भन्न सोध्न आएको के माइती घरमा? सोध्न त आउन पाइयो नि।
राजनीतिक प्रतिशोध गाँसियो भन्ने छ नि यहाँ।
त्यही त राजनीतिक प्रतिशोध गाँसियो होइन, गाँसिएको मात्रै होइन, टाँसियो के यहाँ त ठेलियो। यी पुराना राजनीतिक पार्टीहरूले नयाँ राजनीतिक शक्तिलाई समाप्त गर्नका लागि पहिलो समातेको रवि लामिछाने हो। यो त सुरुवात हो। यी वैकल्पिक राजनीतिक शक्तिहरू जिउ जिउै समात्न सुरु गर्ने भन्ने यिनीहरूको योजना रहेछ। त्यसो भएकाले आज यहाँ देख्नुहुन्छ नि, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मान्छे छैन त, समग्र नागरिकहरू उपस्थित भएको छ। पार्टीबाट कोही पनि आएको छैन, कुनै पार्टीले पनि यो चाहिँ आह्वान गरेको छैन। यो परिस्थिति भनेको के हो? तेस्रो जनआन्दोलनको सुरुवात हो, जसले यो भिडले दुईटा काम गर्छ। एउटा, अब प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको घोषणा गर्छ। अब यो चाहिँ गणितका हिसाबमा प्रधानमन्त्री बनाउने र ल्याउने प्रथालाई यो भिडले अब समाप्त गरिदिन्छ र यो संविधान संशोधन गर्छ र त्यसको नेतृत्व वैकल्पिक राजनीतिक शक्तिबाट हुन्छ। अबको प्रधानमन्त्री वैकल्पिक राजनीतिक शक्तिबाट रवि लामिछानेले गर्नुहुन्छ, जो प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री रहन्छ। संविधान अब यो सडकले फाँक्नुपर्छ। यो परिस्थिति सिर्जना भएको यसले गर्न खोजेको के हो भने यो संविधान ठिक छैन भन्नु। अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मुद्दा बन्न सक्छ कि अवस्था र व्यवस्थाका केही आयामहरू दुईटै परिवर्तन गर्नुपर्छ भन्ने।
भनेपछि सर तपाईँहरूको यो आन्दोलन अब सरकार ढाल्नेसम्मको पनि हुनसक्छ भन्ने हो।
सरकार ढाल्ने र समाउने कुरै छैन, यो सरकार ढालिरहनुपर्छ र यो आफै ढल्या सरकार हो। यो ढलिसकेर उपाय नभएर यो त चाहिँ आएको अवस्था हो।
अब कहिले
यसको के अर्थ छ? हाम्रो उद्देश्य त के हो भने यो संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारिणी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने भनेर हामीले अस्ति उद्घोष गऱ्यौँ नि चाहिँ राष्ट्रिय भेलाले। त्यसै दिनदेखि यिनीहरूको टाउको के दुख्यो भने अब नयाँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको संविधान संशोधन भयो भने अब काङ्ग्रेस एमालेका दिन गए, अब यो पुराना दोकान चल्दैनन् भनिसकेपछि नयाँलाई फ्याँक्न योजना गरे हो क्या।
यो सहकारी मुद्दामा नभएर राष्ट्रिय स्वतन्त्र पार्टी सकाउनुको लागि चाहिँ तपाईँहरूको सभापति रवि लामिछाने भित्र लगेको भन्ने तपाईँको ठाउँमै हो।
राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, वैकल्पिक राजनीतिक शक्तिहरू अहिले जे जे छन् नि देखिएका, कोही स्वतन्त्र मेयरका रूपमा छन्, कोही स्वतन्त्र रूपमा चाहिँ सडकमा आन्दोलनरत छन्, कोही नयाँ पार्टी खोल्ने मनसायमा छन्। अर्थात् पुराना राजनीतिक शक्तिले यो देश चल्दैन भन्नेहरूलाई एक एक गरेर सिद्ध्याउनका लागि सुरु गरिएको एउटा व्यक्ति रवि लामिछाने हो के।
यहाँ त यस्तो पनि छ तपाईँहरूको अहिले यो चाहिँ सहकारी सँगसँगै पासपोर्टको लागि पनि हेमा मुछ्ने पनि भनेको छ सर।
ए बा, त्यो पासपोर्ट त छोडिदिनु न, भोलि जुत्ता काट्न पनि यिनीहरूले फसाउँछन् के। यिनीहरूले ठाउँ भेट्यो भने तपाईँले किने जुत्ता चाहिँ अर्काको रुवा रहेछ भनेर पनि यिनीहरूले फसाउँछन् के।
भनेपछि तपाईँहरूको आगामी दिनहरूमा
यिनीहरूले रवि लामिछानेले लाएका जुत्ता लुगा पनि कुन कम्पनीबाट किनेको छ त्यो कम्पनीको रुवा चाहिँ चोरी भएको रहेछ, तैँले लाइस भन्छन्।
यो राजनीतिक प्रतिशोध हो। त्यसो भने
के हो त भन्नुहोस् त? अब रवि लामिछानेले लाएको जुत्ताको चाहिँ छाला चाहिँ कसैले चोर्या थियो, त्यसैले तपाईँको खुट्टा जुत्ता भेट्यो, त्यसैले तपाईँ अब यसमा पनि अनुसन्धान गर्नुपर्छ भन्न थाले भने त्यसलाई हामीले के भन्ने, प्रतिशोध बाहेक केही हो र? होइन।
यो सङ्गठित अपराधको मुद्दामा चाहिँ किन आकर्षित भयो? जस्तो सहकारी ठगी सम्बन्धी अभियोग लागेको थियो, दोषी अथवा निर्दोष भन्ने अदालतले देला एउटा पाटो भयो होइन, यो सङ्गठित अपराधको मुद्दा चाहिँ कसरी आकर्षित भयो रविमाथि?
त्यो नलाइकन उपायै भएन नि त। जे गर्दा उपाय हुँदैन। मान्छेसँग साह्रै रिस उठ्या छ भने न्यु खोज्नका लागि जुत्ता कुल्चिनुपर्छ अरे नि, हो त्यही जुत्ता कुल्चिया हो, अरू केही पनि होइन।
अब
सङ्गठित अपराध भने त चाहिँ त्यसको पेरिमिटर धेरै फरक छ। त्यो कुन सङ्गठनमा उहाँ लाग्नुभयो?
आगामी
चाहिँ गोर्खा मिडिया नेटवर्क भनेको सङ्गठन हो, साङ्गठनिक अपराध हो। गोर्खा मिडिया नेटवर्क भनेको त कम्पनी हो। त चाहिँ सहकारीबाट रकम ल्याएको देखिएन, कम्पनीमा आएको पैसाको सन्दर्भमा चाहिँ छानबिन गर भन्ने प्रतिवेदन होइन हो।
खर्चमा मात्रै प्रश्न उठायो संसदीय समितिले।
त त्यो भइसकेपछि त अब कम्पनीको विषय रहेछ नि त। अनि कम्पनीको विषय सङ्गठित अपराध हुन्छ, कम्पनी ऐनको पो विषय हुन्छ त।
अब कानुनी पाटो चाहिँ के हुन्छ? तपाईँ कानुनको पनि जानकार, जस्तो कमजोर दफाबाट सरकारले फसाउने नियतले नै रविलाई पक्राउ गरे जस्तो देखियो, अब कानुनी पाटो चाहिँ के हो, कसरी निरूपण हुन्छ?
अब पहिलो कुरा भोलि चितवन, भोलि पोखरा गइन्छ, लिएर जाला यो राज्य सत्ताले अदालतलाई। मैले पक्राउ गरेर महान काम गरेको रवि लामिछानेज्यूलाई अदालतमा ल्याएँ भन्ला, त्यतिखेर हामी भनौँला यो राज्यले पक्राउ गर्दाखेरि के दशी प्रमाण लोप हुन्थ्यो रवि लामिछानेबाट कि भागेर फरार हुनुहुन्थ्यो र ल्याएको भन्दा यो राज्य व्यवस्थाले के जवाब दिन्छ? अनि हामी अदालतलाई भन्छौँ, श्रीमान हामी जिम्मा जमानत पनि लिएर जान तयार छौँ, अनुसन्धानका लागि रात दिन नभनिकन सहयोग गर्न रवि लामिछाने तयार हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ, वैकल्पिक राजनीतिक शक्तिहरू तयार छन्, आम नेपाली नागरिकहरू यसको चाहिँ जिम्मा जमानत बस्छन्। नेपाल आमा जिम्मा जमानत हुनुभयो, उहाँलाई चाहिँ बाहिरै राखेर अनुसन्धान गरिदिनुहोस् भनेर अदालतको ढोकामा ढकढक्याउन हामी जाँदैछौँ। त्यस पछाडि अदालतले दिने आदेश निर्देशन के हुन्छ त्यसका भोलिपल्टदेखि हामीले नयाँ सिराबाट अरू कुराहरू अगाडि बढाउँछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ समर्थकहरूलाई, आम रासपाका जसले अब रवि पक्राउको विरोध गरिरहनु भएको छ, उहाँहरू आफ्नो ठाउँबाट एक्टिभ भइरहनु भएको छ, उहाँहरूलाई चाहिँ के आदेश छ, यहाँहरूको सन्देश के छ?
होइन, आदेश र सन्देशभन्दा पनि कुनै व्यक्तिलाई आदेश सन्देश होइन, यो राज्य व्यवस्थाले निर्ममतापूर्वक वैकल्पिक राजनीतिक शक्ति समाप्त गर्ने दुराशायपूर्ण उद्देश्य राखेर अहिले जुन कुकृत्य गरिराखेको छ यसलाई हामीले जुन तरिकाले सकिन्छ त्यही तरिकाले भण्डाफोर गरौँ, शान्तिपूर्वक रूपमा अगाडि बढौँ, निलो क्रान्तिको सुरुवात गरौँ र यो देशमा वैकल्पिक राजनीतिक शक्तिको चाहिँ उदय गराउँ र यो देशको संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारिणी यो देशको प्रधानमन्त्री बनाउँ। त्यो वैकल्पिक राजनीतिक शक्तिबाट बनाउनुपर्छ। त्यसका लागि सम्पूर्ण देशवासीहरू एक ठाउँमा उभ्यौँ, एउटा व्यक्ति होइन प्रवृत्तिको विरोध गरौँ, एउटा रवि लामिछाने भन्ने नामसँग होइन, यो संस्थागत हुन लागेको लोकतन्त्रलाई चाहिँ हत्या गर्ने चरित्रका विरुद्धमा बोलौँ भन्ने मेरो यही आह्वान हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
इन्जिनियर दीपक बाबु कँडेल, निवर्तमान मेयर पालुङटार नगरपालिका तथा युवा नेता, नेपाली काङ्ग्रेस।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
सोनी शंकर मधु रसाइली, सञ्चालक मधुबन रोदीघर नयाँ बसपार काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
कुमार खड्का, अध्यक्ष एवं समस्त कालिका भगवती गुठी व्यवस्थापन समिति परिवार बागलुङ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बमबहादुर गुरुङ, वरिष्ठ समाजसेवी, उपाध्यक्ष ग्लोबल गोर्खा समाज, सल्लाहकार गोर्खाली समाज युके।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
विनोद श्रेष्ठ, नगरकोट दोहोरी साँझ ठमेल एवं अध्यक्ष नेपाल राष्ट्रिय लोकदोरी व्यवसायी संघ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
सुनिला गुरुङ, उपाध्यक्ष धार्जे गाउँपालिका गोर्खा।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष राष्ट्रिय लोकदोरी व्यवसाय संघ काठमाडौँ नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
प्रकाश कोके गुरुङ, लोकदोहोरी गायक, हाल जापान।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गंगा लिम्बू, गायिका।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
शान्तिचन्द साई, लोकगायिका एवं समाजसेवी।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे, बालाजु, काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
खेमराज तिवारी, लोकदोहोरी गायक।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
हरिमाया गुरुङ, वरिष्ठ लोकगायिका।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
घनश्याम रिजाल, महासचिव, स्याङ्जा स्रष्टा सदन तथा केन्द्रीय सचिव, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
विजय साई, समाजसेवी तथा सामाजिक अभियन्ता।